गत असार 1 गतेबाट सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनमा आबद्ध 53वटा चिया उद्योग बन्द भएका थिए। असार 4 गते अर्थात् बिहिबारबाट इलाम र झापाका थप 30 उद्योग एवं टी एलायन्स नेपालमा आबद्ध इलाम सहित पाँचथर, भोजपुर र कास्की जिल्लामा सञ्चालित 16 चिया उद्योग समेत बन्द भएको व्यवसायीको भनाइ छ।
हामी टी एलायन्स नेपालमा आबद्ध भएका 16वटा उद्योग छौँ। हामी यसमा चाहिँ बढी स्पेसियालिटी चियामा काम गर्छौँ। हाम्रो पोखराको पनि उद्योग हुनुहुन्छ, भोजपुरको उद्योग पनि हुनुहुन्छ, हामी इलामका छौँ, पाँचथरका छौँ। यो जुन अहिले चियाको समस्या छ, यसमा चाहिँ हामी सबै एकजुट भएर चाहिँ अगाडि बढेका छौँ। हामीले हाम्रा पनि यतातिरका फ्याक्ट्री आजदेखि बन्द गरेका छौँ।
भारतको बाटो भएर तेस्रो मुलुक समेत निर्यात भइरहेको नेपाली चिया भारतीय टी बोर्डकै विभिन्न बहानामा सङ्कटमा परेको भन्दै बिहिबारदेखि 99वटा चिया उद्योग बन्द भएका हुन्। नेपाली चिया निकासीमा अवरोध गर्दा सरकारले कुनै पहल कदमी अगाडि नबढाएको भन्दै चिया उद्योगी आन्दोलनरत छन्। सबै पक्ष समक्ष हारगुहार माग्दा पनि कसैले नसुनेको र आफ्ना माग सुनवाई नभएको भन्दै नेपाली चिया उद्योगीहरूले तत्काल समस्याको समाधान खोज्न आग्रह समेत गर्दै आएका छन्। 1 गतेबाट आन्दोलनरत चिया उद्योगीहरूले र्याली सहित कोण सभा एवं प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएर आन्दोलन गरिरहेका छन्। बिहिबार जिल्ला प्रशासन कार्यालय इलाम मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
मैले 1 गते नि तपाईँहरूको यो बन्द भएको होइन, रिटर्न नभए पनि मैले यहाँ जाहेरी पठाएको छु। मेरो आजै पनि मन्त्रालयमा कुरा भएको छ। मैले फेरि कुरा भएको भनेको अब छलफल गरेर निकास त्यहाँ छैन मन्त्रालय मेरो उसमा होइन। अब यहाँ अहिले तपाईँहरूले किसानको छलफल गर्नुभएको हुँदाखेरि म एकचोटि कारखानाका साथीहरूलाई पनि बोलाएर छलफल चाहिँ गर्छु है। अब द्विपक्षीय रूपमा नेपाल सरकारले नै वार्ता होइन सहजीकरण फेसिलिटेसन गर्नुपर्छ, गर्छ नेपाल सरकारले। यो तपाईँहरूको चाहिँ मैले पनि ध्यान आकर्षण गरेँ र यसको जानकारी चाहिँ म होइन गृह मन्त्रालयमा पनि पठाउँछु।
भारतीय चिया बोर्डले लागू गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरका कारण नेपाली चियाको निर्यात प्रभावित भएको उद्योगीहरूको भनाइ छ। तर तयारी चिया रोकिएको भए पनि हरियो चिया भने भारततर्फ निकासी भइरहेको छ। नेपाल भारत सीमा इलामको पशुपति नगरबाट हरियो पत्ती वर्षौंदेखि निर्यात भइरहेको र भारतले गुणस्तर हेरेर नेपाली हरियो चियालाई बाहिरी मुलुक निर्यात गरिरहेको छ। तर तयारी चिया मात्र भारतले रोकेको उद्योगीहरूको भनाइ छ।
जस्तो इन्डियाले लगाएको सिन्डिकेट जुन कुराहरू छ, जस्तो हरियो पत्ती यहाँ उत्पादन भएको चिज यहाँको उद्योगहरूले प्रशोधन गरेर लाँदा त्यो अखाद्य भइरहेको छ, उहाँबाट अखाद्य प्रमाणित छ। तर त्यही बुट्टाबाट निकालिएको कच्चा पदार्थ दुई पात एक सुरेको चिया चाहिँ इन्डियामा लाँदा चाहिँ जस्तो हाम्रो यो खुल्ला नाका, जस्तो यो पशुपति नगर, हाम्रो तल 26 यो नाकाबाट 60-70 हजारको बिचमा दिनमा हरियो पत्ती पारी जान्छ। त्यो पारीको फ्याक्ट्रीले प्रशोधन गर्दा चाहिँ त्यो एकदम राम्रो भयो, सुपर भयो, खान योग्य भयो।
हाल नेपाली चिया उद्योगीले तयार पारेको भारततर्फ निर्यात गरिएको करिब 2 लाख किलोग्राम तयारी चिया भारतीय गोदाममा रोकिएको र नेपालका उद्योगहरूमा 7 देखि 10 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको बताइएको छ। यो विषय संसदमा समेत उठेको छ। विपक्षी दलका सांसदहरूले सरकारले चिया उद्योगीको समस्या समाधानमा सरकार गम्भीर नबनेको आरोप लगाएका छन्। यता तत्काल चिया क्षेत्रको समस्या समाधान नहुने हो भने चिया किसान सहित यसमा आबद्ध 60,000 भन्दा बढी मजदुर र उद्योगी झनै मारमा पर्ने देखिन्छ। यसका लागि सरकारले भारतसँग संवादका साथै तेस्रो मुलुकमा समेत चिया निर्यातका लागि विकल्प खोज्नुपर्छ भने चियाको गुणस्तर मापनका लागि देशभित्रै प्राविधिक तयारी समेत गरिनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाको रिपोर्ट।